फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ। जय मसीह अनि नमस्कार। ग्रेस एफएम 106.7 मेगाहर्ज सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ आजको यस कार्यक्रम फेथ टकमा। आज हामी विश्वासका नायकहरू भन्ने यात्राको अर्को भागमा प्रवेश गर्दैछौँ। अघिल्लो एपिसोडमा हामीले अब्राहमको विश्वासको बारे कुरा गऱ्यौँ, त्यो विश्वास जसले गन्तव्य नदेखे पनि परमेश्वरको आवाज सुनेर अघि बढ्यो। आज हामी अर्का विश्वासका नायकको कथा हेर्नेछौँ। उनी हुन् नोआ। अब नोआको नाम सुन्नासाथ धेरै मानिसहरूको मनमा के आउँछ? एउटा ठुलो जहाज, धेरै जनावरहरू दुई दुई गरेर भित्र पसिरहेका, पानी परिरहेको, अनि बाहिर मानिसहरू बचाऊ बचाऊ भनेर चिच्याइरहेका। कतिपयको दिमागमा त बालबालिकाहरूको सन्डे स्कुलभित्र रहेको दृश्य जस्तो आउन पनि सक्छ। जहाजमाथि जिराफको टाउको बाहिर निस्किएको, बाँदर झ्यालबाट हेरेको, अनि नोआ दारीसहित हाँसिरहेको। तर नोआको कथा केवल जनावरहरूको कथा होइन, यो केवल बाढीको कथा होइन, अथवा भनौँ जल प्रलयको कथा होइन। यो एउटा मानिसको कथा हो जसले संसारको आवाजभन्दा परमेश्वरको आवाजलाई ठुलो ठान्यो। नोआको समय सजिलो समय थिएन प्रियहरू। बाइबलले उत्पत्ति 6 अध्यायमा हामीलाई बताउँछ कि पृथ्वीमा दुष्टता धेरै बढेको थियो। मानिसहरूको मनमा विचारहरू खराब हुँदै गइरहेका थिए। संसार चाहिँ पुरा हिंसा, भ्रष्टता, अनाज्ञाकारिता र परमेश्वरबाट टाढिएको जीवनले भरिएको थियो। र त्यही अँध्यारो समयमा एउटा वाक्य हामी सुन्छौँ जुन तपाईँले उत्पत्ति 6:8 पाउनुहुन्छ, तर नोआले परमेश्वरको दृष्टिमा अनुग्रह पाए। संसार बिग्रिएको थियो तर नोआ अलग थिए। सबै मानिसहरू बगिरहेको धारातिर गइरहेका थिए तर नोआ परमेश्वरतिर उभिरहेका थिए। सबैको जीवनले जे मन लाग्यो त्यही गर भन्ने दिशामा थियो भने नोआको जीवन परमेश्वर के भन्नुहुन्छ भन्ने प्रश्नमा आधारित थियो। आज पनि संसार धेरै आवाजहरूले भरिएको छ। हरेक दिन हाम्रो कानमा अनेक आवाज आउँछन्। समाजको आवाज, सोसल मिडियाको आवाज, साथीहरूको आवाज, डरको आवाज, पैसाको आवाज, प्रतिष्ठाको आवाज र कहिलेकाहीँ तुलना गर्ने बानीको आवाज। कहिलेकाहीँ त मोबाइल यति धेरै बोल्छ कि घरका मानिसहरूले बोल्दा पनि हामीले एकछिन है, एक मिनट है भनेर नोटिफिकेसनको प्रतिक्रिया दिन लागि परिरहेका हुन्छौँ। तर विश्वासको प्रश्न यही हो, कुन आवाज तपाईँको जीवनमा सबैभन्दा ठुलो छ? मानिसहरूको आवाज, डरको आवाज, समयको आवाज कि परमेश्वरको आवाज? नोआको विश्वास यहीँबाट सुरु भएको छ श्रोता मित्रहरू। उनले परमेश्वरको आवाजलाई सुने। हिब्रूको पुस्तक 11 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। यहाँ एउटा कुरा ध्यान दिनुहोस्, नोआले अझै नदेखिएका कुराहरूको विषयमा परमेश्वरबाट चेतावनी पाए। उनले बाढी कहिले देखेका थिएनन्, यानि जल प्रलय कहिले देखेका थिएनन्, आकाशबाट त्यस्तो वर्षा भएको अनुभव थिएन। परमेश्वरले भन्नुभयो जहाज बनाऊ। नोआले सोध्न सक्थे कहाँ पानी छ? परमेश्वरले भन्नुभयो आउँदैछ। नोआले भन्न सक्थे कति ठुलो जहाज बनाउने। परमेश्वरले विवरण दिनुभयो। नोआले भन्न सक्थे मानिसहरूले के भन्लान्। तर विश्वासले मानिसहरूले के भन्लान् भन्ने भन्दा पनि परमेश्वरले के भन्नुभएको छ भन्ने कुरालाई महत्त्व दिन्छ। कल्पना गर्नुहोस्, नोआ आफ्नो घर बाहिर ठुलो जहाज बनाउन थाल्छन्। छिमेकीहरू आउँछन्। एउटा छिमेकीले भन्छ, ए नोआ दाइ तपाईँ के बनाउँदै हुनुहुन्छ? सायद नोआले भन्लान् म जहाज बनाउँदैछु। छिमेकीले भन्लान् अनि कहाँ छ त पानी, अनि कहाँ छ त समुद्र, अनि कसरी आउँछ त पानी? नोआले भन्छ यहाँ त छैन तर पानी आउँदैछ। अर्को छिमेकीले सायद भन्लान् नोआ दाइ घाम चर्किरहेको छ, तपाईँ जहाज बनाउँदै हुनुहुन्छ, तपाईँ पागल त हुनु भएन? कसैले हाँसे होलान्, कसैले आलोचना गरे होलान्, कसैले भने होलान् यो मानिस अलि धेरै धार्मिक भए, कसैले भने होलान् हेर बिचरा परिवारलाई धेरै दुःख दिइरहेको छ, कसैले भने होलान् यो मान्छेले चाहिँ समय खेर फाल्दैछ। तर नोआले आफ्नो हतौडा चलाइरहे। हरेक चोट विश्वासको आवाज थियो, हरेक काठको टुक्रा आज्ञाकारिताको प्रमाण थियो, हरेक दिनको श्रम परमेश्वरमाथिको भरोसाको घोषणा थियो। नोआको विश्वास केवल मनभित्रको भावना होइन, उनले विश्वास हातमा हतौडा बनाएर देखाए। हामीले पनि यो बुझ्नुपर्नेछ प्रियहरू, साँचो विश्वास मुखमा होइन, साँचो विश्वास चाहिँ जीवनबाट अथवा जीवनमा देखिन्छ। धेरैजना मानिसले म परमेश्वरमा विश्वास गर्छु मात्र भन्छन्, तर विश्वास भनेको परमेश्वरले भन्नुभएको कुरा अनुसार जीवन बनाउनु अथवा जीवन बिताउनु पनि हो। नोआले जहाज बनाए। मेरो प्रश्न आज तपाईँहरूलाई छ, तपाईँ आज के बनाउँदै हुनुहुन्छ? यो प्रश्न एकदम महत्त्वपूर्ण छ। तपाईँ आफ्नो परिवारमा विश्वासको वातावरण बनाउँदै हुनुहुन्छ? तपाईँ आफ्नो चरित्रमा सत्यता बनाउँदै हुनुहुन्छ? तपाईँ आफ्नो सेवकाईमा स्थिरता बनाउँदै हुनुहुन्छ? तपाईँ आफ्नो हृदयमा पवित्रता बनाउँदै हुनुहुन्छ? तपाईँ आफ्नो भविष्यमा परमेश्वरको वचनको जग बनाउँदै हुनुहुन्छ? किनकि हरेक मानिस केही न केही बनाइरहेको हुन्छ। कसैले करियर बनाइरहेको छ, कसैले नाम बनाइरहेको छ, कसैले घर बनाइरहेको छ, कसैले सम्बन्ध बनाइरहेको छ, कसैले जिम गएर शरीर बनाइरहेको छ। तर के हामी परमेश्वरको वचन अनुसार जीवन बनाउँदैछौँ? नोआको जहाज केवल काठको संरचना मात्र थिएन श्रोता मित्र, यो त विश्वासको संरचना थियो। त्यो संसारलाई देखिने उपदेश थियो। कहिलेकाहीँ हाम्रो जीवन नै हाम्रो सबैभन्दा ठुलो सन्देश हुन्छ। तपाईँ धेरै बोल्नुहुन्न होला, तर तपाईँको जीवनले बोल्छ। तपाईँले सायद मञ्च नपाउनु भएको होला, अथवा पुलपिट तपाईँले नपाउनु भएको होला, माइक नपाउनु भएको होला, तर तपाईँको चरित्रले प्रत्येक दिन प्रचार गरिरहेको हुन्छ। सायद तपाईँले माइक्रोफोन अहिलेसम्म समाउनु पाउनु भएको छैन होला, तर तपाईँको आज्ञाकारिताले मानिसहरूलाई चुनौती दिन्छ। नोआ प्रचारक थिए कि थिएनन् भन्ने विषयमा मानिसहरूले विभिन्न कुरा गर्छन्, तर एउटा कुरा स्पष्ट छ, उनको जीवनले घोषणा गरिरहेको थियो, परमेश्वरले भन्नुभएको कुरा सत्य छ। आज हाम्रो जीवनले के घोषणा गरिरहेको छ? के हाम्रो जीवनले भनिरहेको छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ? के हाम्रो जीवनले भनिरहेको छ परमेश्वर शनिबारको लागि मात्रको परमेश्वर हुनुहुन्न? के हाम्रो जीवनले भनिरहेको छ म उहाँको वचनमा उभिएको छु, म हरेक परिस्थितिमा परमेश्वरमा भर परिरहेको छु? हामी धेरै पटक मानिसले के सोच्लान् भनेर डराउँछौँ। कसैले कमेन्ट गर्लान् कि, कोही हाँस्छन् कि, कसैले अनफलो गर्छन् कि, कसैले टु मच स्पिरिचुअल भनेर कमेन्ट गर्छन् कि, हामी डराउँछौँ। तर नोआको विश्वास र उनको कथाले हामीलाई बारम्बार सम्झाउँछ, मानिसहरूको हाँसो अस्थायी हुन्छ, तर परमेश्वरको वचन अनन्त हुन्छ। यो कहिले पनि कहिले पनि मेटेर जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर उहाँको वचन सधैँ स्थिर रहनेछ। आजको श्रृङ्खलाबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। ग्रेस एफएम 107.6 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्कार।
प्रिय श्रोता, कार्यक्रम फेद टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ। हवस् त श्रोता मित्र, कार्यक्रम फेद टकबाट आजलाई हामी सबै बिदा हुन्छौँ। सुन्दै गर्नुहोला ग्रेस एफएम 107.6 मेगाहर्ज। हवस् त, धन्यवाद।